हेलो गाइस, आज यो केराउको घेरा, मसिनो केराउको घेराको दाल हो क्या। हाम्रो उता म्याग्दीतिर पाउँछ लोकल केराउ, यस्तो टेस्टी हुन्छ क्या यो। अनि हामीले आज यो मेरो साई दिदीले अस्ति ल्याइदिएको थियो, अस्ति उसले पठाइदिएको पनि थियो। सिद्रा र गोलभेडाको चटनी छ है। यो जापानबाट ल्याएको सिद्रा हो। अब यस्तो गरेर मोलेर खानुपर्छ, दनक लिनुपर्छ। यहाँ मोल्छु अहिले। आज अमलेट छ खानामा। दाल यस्तो टेस्टी हुन्छ, तर के गर्ने है, अब भात धेरै पकायो भने सबै खाइदिन्छु नि, भात थोरै पकायो भन्छु, खान मन लगाइदिएँ बन्द गर्छु कि। हेर्ने आजको खाना काँक्राको अचार पनि छ है। हेलो गाइस, नमस्ते। बालकुमारी गुरुङको मिनी ब्लगमा welcome है सबैलाई। अब मैले एउटै कुरा कति दोहोऱ्याइराखेँ जस्तो हुन्छ अब, तर यो भिडियो कतै गएको हुन्छ कतै नगएको हुन्छ होइन। अनि जतिजनालाई मैले खाना खाएको मनपर्छ हेर्नुहोस्, हेर्न मन नपर्नेलाई नहेर्नु, किनभने मैले त खाना खाएको भिडियो राख्ने नै हो। एउटै कुरा रिपिट अगेन भएको भएछ होइन। यो चाहिँ छ नि, चिन्नुहुन्छ, यो जापानबाट ल्याएको सिद्रा यस्तो मिठो हुन्छ होइन। अनि यो तितो पनि हुँदैन, प्योर सिद्रा के, नेपालको सिद्रा जस्तै हुन्छ कि होइन, तर तितो केही पनि हुँदैन क्या यो। अनि मैले आज चाहिँ टिपिकल गोलभेडाको अचार, गोलभेडा पोलेर, खुर्सानी पोलेर, लसुन हालेर, नुन हालेर मजाले पिरो पिरो, अनि फेरि यहाँ सिद्रा झानेर है, फ्राई तेलमा फ्राई गरेर अनि आज बनाइदिएको छु है। कति पछि यो सिद्रा ल्याएर राखेको नि कहिले खाने मेसो नआउने कि। यस्तो गरेर गोलभेडाको चटनी पिनेको छ, गोलभेडाको चटनीमा हालिदिएको डल्ले है। यस्तो गरेर खानुपर्छ, यस्तो दामी हुन्छ, झुरुम झुरुम, फेरि तितो हुँदैन कि यो। हेर्नु त यहाँ। अनि अब कति कुरा गर्ने, कति कुरा कति कुरा कति कुरा भनेपछि यो लोकल केराउको दाल हो क्या है। खै मलाई त अस्तिदेखि त कस्तो टिकटकलाई देखेर पनि रिस उठिरहेको छ। खोइ अस्ति त्यति एउटा के भनेको थियो नराम्रो कुरा के नै भने जस्तै है, खाएको भ्युज त केही नै 500 600 गइरहेको थियो कि। अस्तिदेखि त्यो खिर खाएको नि गएन, त्योभन्दा पहिलाको पनि गएन के। त्यही भएर अनि टिकटकका साथी नजन्ती न मलामी भने जस्तै त्यही हो कि, जस्ट हाई हेलो त्यही नै ठिकै छ होइन। तर एउटा भ्युजहरू कस्तो बढ्थ्यो, लाइक आउँथ्यो कि खाना खाएकोमा, अरूमा त आउँदैन होइन। अस्तिदेखि ठ्याप्पै छ क्या। अनि त यो गेडा यस्तो टेस्टी हुन्छ क्या। तपाईँहरू कसै म्याग्दीतिर कोहीलाई कोसेली मगाउनु छ भने फेरि यो त पाउँदैन, एकदम गाह्रो हुन्छ। पहिला पहिला छ्यापछ्याप्ती हुन्थ्यो, खैरो भटमासहरू यस्तो यस्तो कति छ्यापछ्याप्ती हुन्थ्यो। अहिले त पोखराबाट व्यापारीहरू सबै भई गाउँ गाउँमा पुगेर डाइरेक्ट ल्याउने रहेछ, त्यति साह्रो नपाउने छ। मेरो दिदीहरू thank God कुस्मामा मेरो दिदी दुईवटा दिदी छ नि त, यो लोकल खानेकुरा खान्छु भने पनि पाउँछ। त्यही पनि मलाई अहिले साइली दिदीले के लान्छस् भने के ल्याउने, यहाँ ल्याएर पनि केही खाइँदैन होइन। अब मासुहरू हुन्छ यताउता हुन्छ, अनि रिताले पनि त्यति साह्रो खाँदैन, बल्ल अहिले बल्ल बल्ल खान लाग्यो कि, त्यसमा त त्यस्तो त्यस्तो पनि खाँदैन। अब उनीहरूले प्रायः मान्छेले मुसुरोको दाल झान्यो भने सेतै त्यस्तो त्यस्तो हुन्छ। अब हामी त मुसुरोको दाललाई नि एकदम मजाले घिउले झानेर लसुन सुकेको खुर्सानीहरू हालेर झानेर खान्छ। बल्ल आजकल खान लाग्यो, पहिला पहिला भर्खर भर्खर आउँदा खान्थेन, करेला पनि खान्थेन, बल्ल अहिले खान लाग्छ होइन। धेरै बोली नभन्नु, बोलेर व्यापार गर्ने हो न त होइन। आज पनि सुकुटी आउँछ, यस्तो टेस्टी हुन्छ यो झोल है। तरकारी नपकाइ नै हुने यस्तै हो क्या। मैले फेरि दाल अब राख्दा राख्दा किराले खान्छन्, म फेरि यो दालहरू सब डिप फ्रिजमा हाल्छु। अनि त काँक्राको अचार पनि छ है, फर्स्ट बाइट। फर्स्ट बाइट है। यति मिठो हुन्छ क्या है सिद्रा के, सिद्रा र गोलभेडाको चटनी मोलिदिएको के, फ्राई तेलमा फ्राई गरेँ अनि यसरी मोलिदिएको हो। भात त थोरै छ, अब धेरै पकायो भने सबै खान्छन्, थोरै पकाइ भन्छु कि रितालाई। तितो केही छैन, एकदम मिठो छ यो सिद्रा।
मलाई त तरकारी दाल एकदम मिठो बनायो, दाल अनि चटनी भयो भने मनपर्छ, तर चामल चाहिँ मलाई राम्रो चाहिन्छ होइन। चामल म मिठो भयो भने दाल र चटनी बनाए नि हुन्छ, यता अन्डा फ्राई गरेर पुग्छ क्या। मेरो भाइ बुहारी जापान भएदेखि अटुट्टै हुन्छ कि मेरो घरमा सिद्रा। कोहीलाई थाहा छैन भने जापानबाट सिद्रा मगाएर खाने, यस्तो मिठो छ, तितो पनि छैन होइन, यस्तो मिठो छ क्या। अन्त सिद्रा भनेपछि त तितै टेस्ट आउँछ होइन, अब विदेशको भएर अब के गरेछ, तर मिठो छ क्या। यति टेस्टी हुन्छ क्या झोल। निम्स पूर्जा भाइको हार्दिक श्रद्धाञ्जली, वैकुण्ठमा बास होस्, तर जुठो माख्ले नभन्नु होला होइन। हाम्रो म्याग्दीको सान भाइ, के गर्ने, जे भने आफ्नो गाउँठाउँको भनेपछि मनले कटक्क खाने रहेछ क्या निम्स भाइलाई क्या। निम्स भाइको यस्तो यस्तो अब म्याग्दीको नि त भाइ पनि, म पनि म्याग्दीको,